यही हो?
हजुर, यहीँ हो।
ए यो पसलै हो?
हजुर।
अनि के नाम हजुरको?
हाम्रो सेल्जा लामा।
सेल्जा?
सेल्जा लामा।
सेल्जा लामा। यो ठाउँलाई के भन्छ?
यो ठाउँमा Borang Ruby Valley ticket counter हो।
Borang Ruby Valley ticket counter.
Ticket counter.
अनि यो देखिएको यो चाहिँ हिउँ परेको ठाउँ चाहिँ के हो यो?
त्यही हो रुबी भ्याली, रुबी भनेको कारण त्यही हो, रातो ढुङ्गो भनेको खाने त्यही हो।
ए त्यो जहाँ हिउँ परेछ
ए
त्यसको नाम पो हाम्रो गाविसले राखेको।
त्यो जहाँ चाहिँ त्यो हिउँ परे।
त्यो रुबी भ्यालीको भ्यू पोइन्ट भन्ने चाहिँ कहाँ हो दाइ? हामी गएर हेर्ने, त्यो पर्यटकहरू आएर हेर्ने भने चाहिँ
तपाईँ त्यो हेर्नु चाहिँ उता रुबी भ्याली पङसाङ टिप्लिङ।
पाङसाङ।
हजुर।
त्यसको लागि यहाँबाट कति छ, कति टाढा पर्छ?
यहाँबाट तपाईँको 30-45 मिनट जतिमा तपाईँको एक घन्टै भनौँ टिप्लिङ पुग्नुहुन्छ।
ए
त्यसपछि त्यहाँ त मैले अन्दाजी गर्न सकेन, हामीले माथि त्यति जग्गा छैन, बाइक जान्छ।
ए त्यसपछि हिँड्ने नै हो कि जान्छ बाइकमा? ए
जान्छ।
त्यही साइडमा हो।
एक घन्टा जतिमा तिप्लिङ पुग्छ।
हजुर।
ए
अनि रुबी भ्याली भन्ने कारण चाहिँ त्यसलाई भने हो, ऊ त्यो माथि सेतो सेतो हिउँ छ नि,
अँ
अँ अँ।
प्योर त्यो रुबी भनेको रातो रुबीको खाने ठाउँ त्यो हो, त्यसको नाम राखेको हो, त्यसको नाम राखेको हो।
त्यो हिमालमा हो। ए
त्यसको ठुलो रातो त्यो सेतो त्यो हिमाल छ नि, डाँडा डाँडा छ नि, अहिले अलिअलि हिउँ परेछ, त्यसो पुरा रातो ढुङ्गाको खाने हो, त्यसको नाम राखेको हो रुबी भ्याली भन्ने।
त्यो सबै रुबी हो, त्यो रातो रातो देखिएको छ। अँ हिउँ जमेको। अँ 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 ए।